राष्ट्रिय सभाका अध्यक्ष नारायणप्रसाद दाहालले अहिले देशको अगाडि नै धेरै चुनौतिहरु खडा भएको बताउनु भएको छ। संसद सेवा दिवसको अवसरमा आइतबार काठमाडौंमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले देशमा खडा भएका समस्या पार लगाउने जिम्मेवारी पूरा गर्न गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले संघीय संसद देशको मुख्य अंगमध्ये एक भएकाले यसले मुलुकको समस्यालाई हेरेर मात्रै बस्न नमिल्ने जिकिर गर्नुभयो।
हामीले जहाँ जति जुन जिम्मा लिएका छौँ त्यसलाई बोध गर्न सके एउटा सामान्य फुलबारीमा काम गर्ने कार्यालय सहयोगीको रूपमा काम गर्नेले यदि मेरो जिम्मेवारी यो हो भनेर बुझ्यो भने त्यही ठुलो हुन पुग्छ। हामी कुर्सी ठुलोमा बसेर आफ्नो जिम्मेवारी बिर्स्यौँ भने त्यो ठुलो हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण हामी सबैले आफूलाई आफैले चिनेर हाम्रा आफ्ना जिम्मेवारीहरूलाई एकताबद्ध ढङ्गले अगाडि बढ्यौँ भने धेरै चुनौतीहरू छन्। अहिले अब मैले त्यतातिर धेरै गइनँ, अहिले देशकै अगाडि धेरै चुनौतीहरू खडा भएका छन्। यसलाई पार लगाउने जिम्मा पनि हामी हाम्रो ठाउँमा छौँ। एउटा चाहिँ मुख्य अङ्ग भएको हुनाले व्यवस्थापिका भनेको त एउटा महत्त्वपूर्ण अङ्ग पनि हो। यताबाट हेर्दा धेरै जिम्मेवारी छन्। जिम्मेवारीबाट पन्छिन हुन्न, जिम्मेवारीलाई चाहिँ हार्दिकता साथ स्वीकार गरेर अगाडि बढ्ने हामी सबैलाई प्रेरणा मिलिराखोस्।